नमस्कार। ल आज हामी फ्युचर टेन्सको एउटा फर्मको बारेमा पढ्नेछौँ। एउटा फ्युचर टेन्स के हो भन्दाखेरि भिएसटी प्लस ल 래요 을 래요। अब यसको अर्थ के हुन्छ, धातुको पछाडि नेछु नेछौँ भन्ने अर्थ लाग्छ। यो चाहिँ एन्सर दिँदाखेरि हो। अनि भिएसटी प्लस ल 래요 을 래요 गरेर चाहिँ प्रश्नवाचक चिन्ह छ भने धातुको पछाडि ने हो भन्ने अर्थ लाग्छ। यो के हो त, क्वेसन सोद्धाखेरि हो। अब यहाँनिर भिएसटी को लास्टमा चाहिँ भोवेल एन्डिङ छ, भिएसटी को पछाडि चाहिँ भोवेल छ भने के जोड्ने त, ल 래요 जोड्ने। कन्सोनेन्ट छ भने 을 래요 जोड्ने। यहाँ पनि भोवेल छ भने ल 래요, कन्सोनेन्ट छ भने 을 래요 जोड्ने। अब हेर्नु होला, उत्तरको रूपमा फर्स्ट पर्सनमा परेको हुन्छ। उत्तर दिँदाखेरि चाहिँ फर्स्ट पर्सनमा परेको हुन्छ। फर्स्ट पर्सन भनेको के हो त, म र हामी हो। जस्तै यहाँनिर छु, नेछौँ, नेछु अथवा नेछौँ, खानेछु खानेछौँ, जानेछु जानेछौँ। यसरी उत्तर दिँदाखेरि फर्स्ट पर्सनमा परेको हुन्छ म र हामीमा भने प्रश्नको रूपमा सेकेन्ड पर्सनमा परेको हुन्छ भन्नाले सेकेन्ड पर्सनलाई चाहिँ प्रश्न गर्दाखेरि चाहिँ प्रयोग गर्न मिल्छ। अब यहाँ छेउमा हेर्नु होला, थर्ड पर्सनमा भने प्रयोग हुँदैन है। फर्स्ट पर्सनमा चाहिँ उत्तर दिँदाखेरि प्रयोग हुने भयो, सेकेन्ड पर्सनलाई चाहिँ प्रश्न गर्दाखेरि प्रयोग हुने भयो, तर थर्ड पर्सनमा चाहिँ प्रयोग गर्न मिल्दैन यो खालको फ्युचर टेन्सलाई। ल इक्जाम्पल हेर्नु होला, गाले के भनेको छ, छनेके म मगुल्ले यो, बेलुकामा के खाने हो। अब हेर्नु त, मक्ताको भिएसटी मको लास्टमा कन्सोनेन्ट छ भने चाहिँ 을 래요 लागेको हो है, यहाँ माथि 을 래요। बेलुका के खाने हो भनेर चाहिँ सेकेन्ड पर्सनलाई प्रश्न गर्यो। अब यसले चाहिँ उत्तर दिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि छनन भनेर आउँछ, फर्स्ट पर्सन आउँछ उत्तर दिँदाखेरि। छनन भनेको म चाहिँ खोगी हागो पाङ्गुल मगुल्ले यो, मासु र रोटी खानेछु भनेको छ। ल प्रश्न सोद्धाखेरि ने हो, अनि चाहिँ उत्तर दिँदाखेरि नेछु अथवा नेछौँ। यति कुरा बुझ्नु होला सेकेन्ड र फर्स्ट पर्सन। अब यहाँनिर त राम र सीताको कुरा छ। रामले के सोच्छ त, सीता सिनन, सीताजी चाहिँ नेइल म हाल्ले यो, भोलि के गर्ने हो, सीताजी भोलि के गर्ने हो भनेर चाहिँ सीताजीलाई प्रश्न गर्दाखेरि अब सीताले के एन्सर दिन्छन् त, हेरौँ त, छनन। अब सीता के भयो त यहाँनिर फर्स्ट पर्सन भयो है। अब यहाँनिर चाहिँ छनन म चाहिँ छिबेस यङहारल फोल्ले यो, म चाहिँ घरमा चलचित्र हेर्नेछु भनेर भनेकी छिन्। यति कुरा बुझ्नु होला, फर्स्ट पर्सन र सेकेन्ड पर्सनमा प्रयोग हुन्छ। उत्तर दिँदाखेरि फर्स्ट पर्सनमा प्रयोग हुन्छ म र हामी भने सेकेन्ड पर्सनलाई चाहिँ प्रश्न गर्दाखेरि प्रश्नको रूपमा चाहिँ सेकेन्ड पर्सनमा प्रयोग हुन्छ र थर्डमा चाहिँ थर्ड पर्सनमा प्रयोग हुँदैन भनेर चाहिँ बुझ्नु।